नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता डाक्टर गोविन्द पोखरेलसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा एउटा विषय चर्चामा छ। हुन त योभन्दा अगाडि अध्यादेशको विषय पनि धेरै चर्चामा रह्यो, त्योभन्दा अहिले चाहिँ यो सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक छ त्यसलाई लिएर आफ्नै किसिमले तर्क वितर्क, पुराना भाषणहरूको चाहिँ पुरा त्यो चाहिँ फैलाउने, भाइरल गराउने खालका कुराहरू भइरहेछन् र मुख्य दल कांग्रेसले चाहिँ खासै प्रतिक्रिया देखाइरहेको त्यो देखिरहेको अवस्था छैन।
आइरहेको
किन मौन भइरहेको कांग्रेस यो विषयमा?
होइन, अहिले कांग्रेसको त सायद आउला अफिसियली वक्तव्य होइन, तर यो कांग्रेसभन्दा पनि कांग्रेसबाट सरकारमा गएको मन्त्रीहरूलाई भन्नुपर्छ, किनभने यो चाहिँ क्याबिनेटले ल्याएको विधेयक हो होइन।
हो।
अब यसमा अहिले पार्टी संलग्न भइसकेको छैन, यसबारेमा न त केन्द्रीय समितिमा छलफल भएको छ, न यसमा पार्टीको संयन्त्र अहिलेसम्म संलग्न भएको छैन। पार्टीमाबाट मन्त्रीमा गएका साथीहरूले क्याबिनेटमा जुन यो इन्डोर्स गर्नुभयो, उहाँले कसरी यो चाहिँ बाइपास गर्नुभयो अथवा संसदमा गएपछि चर्चा होला भनेर गर्नुभयो कि, तर चाहिँ अहिलेसम्म सरकारको प्रोपर्टी भएको हुनाले सरकारले संसदमा गरेको छ, पार्टीले अझै ओन गरेको छैन, तर पार्टीको प्रतिक्रिया पनि आउला। त्यस कारणले म केन्द्रीय सदस्य, कामचोक केन्द्रीय सदस्यको हैसियतले म के भन्न चाहन्छु भने यो अहिले सरकारको काम भएको छ, यो जति पनि एक प्रकारको धृष्टता गरिरहेको छ यो सरकारको काम भएको छ। अहिले यो पार्टीले भोलि केही नभन्दछ, पार्टीलाई इन्भल्भ गर्न अझै किन पार्टीमा छलफलै भएको छैन।
अनि मान्छेले किन आशा गर्दा रहेछन् भने सर, जस्तो लोकतान्त्रिक पार्टी होइन, अनि वाक स्वतन्त्रताको कुरा, अब हिजो व्यवस्था परिवर्तनको कुरा गर्दा नि आज मान्छेले ट्याग लाउँछन् क्या, बोल्न दियौँ भनेर नेताहरूले भनिरहेछन् त भनेर। अनि यो यस्ता विधेयकहरूले चाहिँ त्यो बोल्ने वाक स्वतन्त्रतामाथिको कुरा, प्रेस स्वतन्त्रतामाथिको कुरा र भोलि सरकारले चाह्यो भने साधारण कुरामा पनि फसाउन सक्ने खालको, तीमाथि हामी त सुन्ने र थुन्ने होइन, थुन्ने र सुन्नेमा विश्वास गर्ने देश भएको भएर।
अब यसमा सबभन्दा ठुलो कुरा के भने जति पनि त्यहाँ भनिएको छ, जस्तै कसैको अपमान गर्यो, कसैलाई सेक्सुअल भाइलेन्स गर्यो, कसैलाई बुलिङ गर्यो, कसैलाई डर धम्की देखायो, कसैको चरित्र हत्या गर्यो, अहिले नै कानुन सफिसियन्ट छ नि त।
अहो अहो
अहिले पनि साइबर क्राइमको छ, सबै थुप्रै हाम्रो देशका अहिले भएका कानुनले यी कुराहरूलाई सम्बोधन गर्न सक्छ। अब यो के भयो भने हामी धेरै कानुन बनाएर मान्छेलाई कन्ट्रोल गर्नेतिर गयौँ। अहिले भएकै कानुनबाट पनि अहिले त्यो के हाम्रो तामाङ बहिनी एकजना आशिका तामाङ त गऱ्यो त, प्रहरीले थुन्यो त, लगेर थुनिराखेको छ, कारबाही गरिरहेको छ।
आशिका तामाङ अह ओ अह
त्यस कारणले अब कुन हदसम्म व्यक्ति स्वतन्त्रताको पक्षमा लाग्ने हो, कुनसम्म स्वतन्त्रताको दुरुपयोग गरेर व्यक्तिलाई को चरित्र हत्या गर्ने हो, यो कुरामा चाहिँ छुट्याउनुपर्छ। तर अहिले भएकै कानुनहरूको कार्यान्वयनमा जाँदाखेरि कतै न कतैबाट हामीले चाहिँ कसैको आचरणमाथि औँला उठाउने, कसैको व्यक्तिगत चरित्र हत्या गर्ने, समाजमा एक प्रकारको भय फैलाउने, त्यो किसिमको काम गर्नलाई अर्को कानुन चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई। र सामाजिक सञ्जालको बरु त्यही भोलि हामीले केही नेपाल ऐन संशोधन ल्याउँछ, कतैतिर त्यहाँ एक दुईवटा कुराहरू त्यसैतिर सम्बोधन गऱ्यो भने त यस्तो एउटा विधेयक जसले चाहिँ देख्दै डरलाग्दो किसिमको छ, सरकारले यो हदसम्म चाहिँ जानु हुँदैन।
हो।
र जहाँसम्म पार्टीहरूले अब यसबारेमा बोल्लान्, त्यस कारणले मैले यो दोष चाहिँ अहिले सरकारलाई मात्रै दिन चाहन्छु।
होइन, यो आ गर्दा अलङ्कार बुझ्नु भने जस्तो नि, मैले पनि प्रश्न किन गरेँ भने जस्तो समय छ, तपाईँले भने जस्तो यो संसदमा छलफल हुन्छ, कानुन निर्माणको एउटा सुन्दर पक्ष भनेकै त्यही हो, त्यसमा आफ्ना तर्कहरू होलान्, अध्यादेशको जस्तो जारी नै भइहाल्ने खालको त नहोला। तर कांग्रेसका गतिविधिहरू चाहिँ कस्तो देखियो भने संसदको सबैभन्दा ठुलो पार्टी तर बोल्न नसक्ने खालको स्थिति, जस्तो हिजो अध्यादेशको विषयमा बोल्लान् भनेर संसदमा त्यो विषयमा बोल्न नपाउने किसिमको एउटा परिबन्ध बनाइएको अवस्था।
होइन होला, मेरो विचारमा त्यहाँ थियो, तर त्यहाँ चाहिँ मैले सुनेअनुसार, म त संसदीय दलमा छैन कि, त्यहाँ मैले बुझेअनुसार अधिकांश दुई तिनजनाले बाहेक अरूले सबैले अध्यादेश ल्याउने प्रक्रियाको विरोध गर्नुभयो, अध्यादेशको कन्टेन्टको होइन।
हो, प्रक्रियाको।
अध्यादेशको कन्टेन्टमा त भोलि संसदमा पनि संशोधन राख्लान्, के गर्लान्, बहस छँदैछ होइन।
हो।
तर प्रक्रिया किनभने अब तुरुन्तै संसद आउँदै थियो, हामी अत्यधिक बहुमत भएका दुईवटा पार्टीहरू मिल्दा बित्तिकै एकदम सर्टकटबाट अहिले अध्यादेश ल्याउनलाई हामीलाई एक हप्ता लाग्यो भने हामीले संसदबाट 15 दिनमा पनि पास गर्न सकिन्छ कि भन्ने त्यो दलहरूले चाहेको भए त्यो सकिन्थ्यो फास्ट ट्र्याकमा होइन। किनभने यहाँ संविधान बनेका छन् होइन, थुप्रै कामहरू दुई दलहरू मिलेर भएका छन् नि।
हो।
त्यस कारणले अब अहिले अस्ति गरेर आज के के चिज खुल्यो त, खै त्यति खुल्या त छैन, अब ग्रे लिस्टमा देश परेको छ होइन।
उस्तै देखिरहेछ। हो हो हो।
त्यस कारणले एउटा तपाईँले सैद्धान्तिक कुरामा तपाईँ कति अडान लिनुहुन्छ। अहिले के रहेछ भने यो संसारमा एक प्रकारको पपुलिजम आएको छ। डेलिभरी गरेपछि जनता खुसी हुन्छन्, वाक स्वतन्त्रता चाहिन्न, यो संसदीय व्यवस्था मान्नुपर्ने छैन, जनतालाई बाटो, खानेपानी, काम देखाइ रोजगारी भएपछि खुसी हुन्छन् भन्ने यस्तो जुन चाइनिज मोडेलको छ नि, चाइनामा विकास गरेपछि होइन, अथवा पहिला चाहिँ अरू अरू देशमा पनि इस्ट एसियामा पनि विकास गरेपछि जनता खुसी हुन्छन् भन्ने किसिमको जुन मोडेलमा त्यो किसिमको एक प्रकारको संस्कार विकसित हुँदै गरेको हो कि पोलिटिकल सर्कलमा, त्यो चाहिँ डेन्जर हो।
काम देखाइदिए भइहाल्यो। अँ अँ
किनभने हाम्रो जस्तो बहुभाषिक, बहुजातीय, बहुधर्म, क्षेत्रीय यस्तो भएको देश एउटा फुलबारी हो। यो फुलबारीमा बहस छलफल गरेर हुन्छ। अहिले यो अध्यादेश पनि कम्तीमा पनि पार्टीभित्र पनि त छलफल गर्नु पर्थ्यो।
हो
अब मै भन्छु त्यहाँ चाहिँ त्यत्रो आर्थिक का कुराहरू छन्, मलाई पार्टीले आर्थिक नीति तथा योजना विभाग दिएको छ, मेरै विभागलाई पनि एक दिन छलफल गरौँ भनेको पनि भए हुन्थ्यो।
हो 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 तपाईँको एक्सपर्टिज पनि त्यो हो।
अब सांसदहरूलाई पनि नसोधिकन सरकारमा भएका मान्छेहरूले साटसुट अध्यादेश ल्याउँदाखेरि त्यसको स्वामित्व हुँदैन, राम्रो कामको पनि स्वामित्व दिनुपर्ने हुन्छ नि।
हो
त्यसैले यदि कन्टेन्ट पनि राम्रो छ भने त्यसको पार्टी, यो त पार्टीगत सिस्टम हो, यो त संसदीय परम्परा हो।
हो
कम्तीमा सांसदलाई अनि पार्टी प्रतिनिधित्व गरेका साथीहरूले पार्टीमा ल पार्टीको फिडब्याक त माग्न सक्छ नि, ठिक छ, पार्टीले सरकारलाई हस्तक्षेप गर्ने होइन, तर पार्टीको पनि फिडब्याक मागेर ल के छ त हामी त पार्टीबाट गएको मान्छेहरू भनेर निर्णय त उहाँहरूले नै गर्नुहुन्छ क्याबिनेटमा जाने अथवा जे।
हो हो
त्यो त्यस कारणले त्यो चाहिँ एउटा लोकतान्त्रिक संस्कारलाई बाइपास गरेर यो जुन पछिल्लो चरणमा पपुलिजम आएर जनतालाई एकदम तुरुन्तै ठुला ठुला सडक होइन, सफा सहर, खाने पानी यो ल्याएपछि डेमोक्रेसी सेमोक्रेसी भन्ने त्यति खासै त्यो चाहिँ एउटा आलङ्कारिक हो भन्ने किसिमको जुन एक प्रकारको नयाँ पुस्तामा पनि र केही युवा राजनीतिज्ञहरूमा पनि त्यो देखिएको छ, त्यो चाहिँ डेन्जर हो त्यो चाहिँ होइन। एटलिस्ट कङ्ग्रेसमा चाहिँ त्यो देखिनु हुँदैन। तर अहिले देशलाई त्यो लयमा लाने हो भने यो लोकरिझाइले चाहिँ भ्याउँछ। तपाईँ छोडिदिनुहोस्, यो चाहिँ न्यायालयहरू सबै जे पनि गर्न सकिन्छ, जनतालाई चाहियो खानेपानी बाटो मात्रै हो भन्न थाल्यो भने चाहिँ यसले चाहिँ देश चाहिँ अर्कै बाटोमा जान्छ।
हो। त्यसका लागि चाहिँ कांग्रेस जस्तो दल चाहिँ किन बाध्य हुन्छ? जस्तो गठबन्धनमा हुनुको मतलब सबै कुरा स्वीकार्नु भन्ने होइन।
होइन होइन, तर तपाईँले देख्नु संसदीय दलमा मैले थाहा पाए अनुसार त्यहाँ ठुलो विरोध भएको छ।
अँ अँ
अब यो भोलि केन्द्रीय समितिमा पनि विरोध हुन्छ यसको त्यहाँ कन्टेन्टमा के कति कमजोरी छन् त्यसको विषयमा होला, यसको प्रक्रियागतमा विश्लेषण होला। किनभने कांग्रेस त अहिले पनि मै एकजना जुनियर केन्द्रीय सदस्य भए पनि बोलिराखेको छु, थुप्रै साथीहरूले बोल्नुभएको छ, थुप्रै नेताहरूले बोल्नुभएको छ, प्रक्रिया मिलेन भनेर। त्यस कारणले काङ्ग्रेसले मन्थनमा चाहिँ ल्याउँछ, छलफलमा पनि ल्याउँछ। त्यहाँ उच्च शीर्षस्थ नेतृत्वले अथवा पदाधिकारीहरूले मानेर त्यहाँ सबै भए पनि छलफल त रोकिँदैन नि काङ्ग्रेसमा, वाद विवाद त भइरहेको छ। त्यस कारणले काङ्ग्रेसको संस्थागत रूपमा त्यसको भावनामा प्रतिक्रिया नआए पनि काङ्ग्रेसको धेरै काङ्ग्रेसनहरूले, मान्य सांसदहरूले, केन्द्रीय सदस्यहरूले, काङ्ग्रेसका बौद्धिक वर्गहरूले चाहिँ गलत कुरालाई चाहिँ गलत भनेर भनिराखेका छन्।
कतिपय विषयहरूमा यस्तो पनि हुन्छ, गठबन्धन अथवा विशेष सरकारको स्थायित्वको प्रश्न अलिक बढी उठ्दै गर्दा सरकार चल्नु, सरकार बलियो हुनु अङ्कका रूपमा र नढल्नु मात्रै त्यो स्थिरता हो र। जस्तो आजको दिनमा मैले यो प्रश्न कहाँ जोडेँ भने
होइन होइन, स्थिरता भनेको नीतिगत अस्थिरता हो।
ओ
नीति हुनु पर्यो अस्थिरता। जस्तै तपाईँले कसै केहीलाई भ्याट छुट दिने भन्नुभयो, त्यो भ्याट छुट चाहिँ पछि अर्को सरकार पनि आउनु पर्यो, अथवा तपाईँलाई निर्यातलाई चाहिँ प्रवर्धन गर्नलाई तपाईँले इन्सेन्टिभ दिनुभयो, त्यो इन्सेन्टिभ पनि केही वर्षसम्म रहनु पर्यो।
ओ
त्यसलाई हामीले नीतिगत स्थिरता भन्छौँ। पोलिटिकल स्थिरता भोलि मन्त्री पनि फेरिन सक्छ, सरकार पनि फेरिन सक्छ, किन यो त बहुदलीय व्यवस्था हो नि।
ओ
बहुदलीय व्यवस्थामा सरकारको स्थिरता होइन, नीतिगत कुराको स्थिरता हो। तर त्यही मान्छेहरूले नीति स्थिरता ल्याउनलाई सरकारलाई स्थिर पार्नुपर्छ भन्ने हो। तर अत्यधिक बहुमतको सरकार, स्थिर सरकार, अध्यादेशबाट कानुन नियम ल्याए पनि समाजमा त्यसको इम्प्याक्ट देखिनु पर्यो नि, इम्प्याक्ट त देखिएको छैन नि।
ओ
अहिले पनि जति पनि तपाईँको चाहिँ यो अध्यादेशबाट ल्याएको कानुन तिनी सबै लगानी प्रवर्धन गर्ने, निजी क्षेत्रलाई उत्पादन गर्न सहयोग गर्ने खालको छ।
ओ
तर नेपालको अहिले दुई आयाम, एउटा त लगानीको माहौल नभएको पनि समस्या छ, उद्यमी व्यवसायले दुःख पाएको पनि माहौल छ।
ओ
अर्को चाहिँ यता एग्रिगेट डिमान्ड होइन, औसत माग घटेको छ। तपाईँ अहिले पछिल्लो एक दुई महिना अगाडि जुन उद्योग वाणिज्य सङ्घको अथवा सिएनआईहरूले चाहिँ अध्ययन गरेको के थियो भने औसत माग चाहिँ 40% घटेको छ सिमेन्टको, डन्डीको। त्यस कारणले त्यो माग बढाउने कसरी हो त? त्यसलाई आर्थिक गतिविधि बढाउनु पर्यो। यता चाहिँ तपाईँ पूर्वाधार आयोजना परियोजनाहरू चाँडै सम्पन्न गर्नु पर्यो, फजुल खर्च कटाएर त्यो पैसा बचाएर अलि विकास निर्माणमा लगाउनु पर्यो।
यो अर्थतन्त्र र यसको विषयमा अझै आउँछु सर म, होइन?
होइन, त्यस कारणले मैले भन्न खोजेको त्यो अध्यादेशले ल्याएको एकाङ्किक भयो कि एउटा पाटो मात्रै सम्बोधन भयो।
यो
अब अहिले यत्रो एउटा चाहिँ हो ठिक छ, अध्यादेश ल्याउन पाइन्छ अर्जेन्ट पऱ्यो भने, तर यस्तो अर्जेन्ट मानेर यो विषयवस्तुमा चाहिँ अध्यादेश ल्याइयो, तर त्यसको प्रतिफल के हुन्छ त? होइन, ठिक छ त्यो समस्या सम्बोधन गर्न ल्याएको छ, त्यसमा केही कमजोरी होला नि, तर राम्रो छ। तर प्रक्रिया मिचेर गयो भने सधैँ त्यसमा क्वेसन हुन्छ।
अब यसो पोलिटिकल भ्यूबाट हेरौँ, यो पोलिटिकल भ्यूबाट हेर्ने भने दुईवटा भाष्य मिलाउनु छ।
हजुर,
एउटा, यो सरकारले काम गर्नै पर्छ र यो अन्तिम विकल्प हो। यसो भन्दै गर्दाखेरि हामीले पोलिटिकल त्यो स्टेबिलिटीको कुरा मात्रै गऱ्यौँ, त्यो भनेको काङ्ग्रेसले सरकार छोड्यो भने पनि एमाले छोड्यो भने नि अर्को सरकार बन्ने स्थिति आयो भने चाहिँ त्यसको दोष चाहिँ नराम्रो हुन्छ अथवा त्यसको क्षति चाहिँ नराम्रो हुन्छ भनेर काङ्ग्रेसले अलिक डरायो कि?
यो अन्तिम विकल्प त म भन्दैन, होइन, राजनीतिमा कुनै पनि त्यस्तो विकल्पविहीन हुँदैन।
ओ तर भाष्य
तर यो सरकारले डेलिभरी गर्नुपर्छ भन्ने, किनभने यो दुईवटा देश गर्नुपर्छ, तर यसले किन भनेपछि किन लुकाउनु पर्यो?
डेलिभरी त जुन सरकारले नै गर्नु पर्यो नि।
अब कर्मचारी संयन्त्र पनि यही दुईवटा दलको हो, होइन?
ओ ओ
अब विभिन्न आयोग, संवैधानिक आयोग दुनियाँमा चाहिँ जसले चाहिँ ओभरसाइट एजेन्सी दिएर विभिन्न खालका संस्था छन्, त्यहाँ पनि यिनै मान्छेका नजिकका मान्छे गएका छन्। अब नाम लिन नहुने संस्था पनि यिनैतिरका मान्छेका नजिक छन्।
ओ
भने यिनी दुईवटा दल मिल्यो भने त कतैतिर काम गर्न बाधा अडचन केही हुँदैन, भटाभट काम हुन्छ र डेलिभरी दिन सकिन्छ, जनतालाई खुसी पार्न सकिन्छ भन्ने सोच हो, होइन? र संविधान पनि ट्र्याकमा भइरहेको छ, किनभने यो व्यवस्था त भइरहेको छ तर सरकार पनि परिवर्तन भइराख्दैन भन्ने एउटा सोच हो। तर त्यो सोच अनुसार एउटा भौतिक रूपमा सरकार चाहिँ देखियो र केही गर्नलाई आलोचना हुँदाहुँदै प्रक्रिया गलत भए पनि अध्यादेश ल्याएर केही गर्न पनि खोजेको, तर त्यो रिजल्ट आउँछ कि आउँदैन भन्ने ठुलो क्वेसन मार्क भयो।
ओ
त्यस कारणले यो सरकारले डेलिभरी गर्नै पर्छ, किनभने योभन्दा बलियो सरकार आउँदैन भन्ने हिसाबले, चाहे कानुन बनाउन होस् चाहे जेसुकै गर्न होस्, त्यस कारणले सबैको एक्सपेक्टेसन त्यो हो। तर यो सरकारको विकल्पै हुन्न, यो सरकार फेल हो भने त सब व्यवस्था नै फेल हुन्छ भन्ने चाहिँ यो संसदीय व्यवस्थामा सधैँभरि विकल्प चाहिँ तयार भइरहेको छ। अहिले पनि छ नि, अब अहिले पनि कांग्रेस बाहिर बसेर एमाले माओवादी सरकार बनाउन सक्छन्, अब एमाले बाहिर बसेर कांग्रेस माओवादी राप्रपा चाहिँ मिलेर सरकार बनाउन सक्छन्।
अरूको
त्यो विकल्प त जति पनि छन् नि। त्यस कारणले यो नै अन्तिम हो भन्ने कुरा त होइन, तर यो सरकार यति बलियो सरकार, जसरी संविधान लिँदाखेरि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेर संविधान लिन अरू दललाई पनि मिलाएर सजिलो भएको थियो, केही किसिमको यो सरकारले पनि सजिलो गर्छ है, यसले काम गर्नुपर्छ भन्ने चाहना आम नेपालीको र यो दुइटै दलका सँग आबद्ध भएका हामी कार्यकर्ताहरूको पनि हो।
हो, तर अलिक डराए जस्तो क्या, आयु बढीसँग डराए जस्तो। किनभने जस्तो काङ्ग्रेसभित्रै जति मन्थन हुन्छ नि कुनै पनि विषय, त्यो फरक एउटै पार्टीभित्र हुने जति मन्थन पनि सरकारमा फरक दलका मन्त्रीहरूमा हुँदैन अथवा त्यो प्रतिबिम्ब त्यहाँ हुँदैन। जस्तो हिजो बिआरआईदेखिको प्रश्न उठ्यो, हिजो संविधान संशोधनका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा प्रश्न उठ्यो, अब अध्यादेशको कुरो भयो, अहिले आएर विधेयकको कुरा भयो।
होइन, अरू पार्टीहरूको त कुरा नगरौँ, अब नेकपा एमाले अथवा माओवादी त्यहाँभित्र त बोल्न त्यसको छुट छैन। कांग्रेस जस्तो, कांग्रेस त एउटा लोकतान्त्रिक दल भएको हुनाले हाम्रो मन नलागेको मन नपरेको विचार आफूले गलत देखेको कुरा बोल्ने चाहिँ संस्कार छ, बोल्छौँ, बोलेर कारवाही पनि हामीलाई त्यस्तो, हामीले त्यति पार्टीलाई बिगार्ने गर्नु, तर पार्टी नै सुध्रियोस् भन्ने हिसाबले जाने हो।
हो हो
त्यस कारणले अरू दलबाट त्यो आश गर्न सकिन्न, त्यहाँ त एकदम एउटा चाहिँ होइन आइरन फिस्ट जस्तो एकदम फलामको चाहिँ पुरा ढोका जस्तो छ, बोल्न मिल्दैन त्यहाँ, जे मिल्ने उहाँको केन्द्रीय कमिटीमा बोल्ने, बाहिर आएर बोल्नु मिल्दैन। तर के हो भने मान्छेलाई बोल्न दिनुपर्छ। मान्छेलाई बोल्न किन दिनुपर्छ भने तपाईँले बोल्न दिन भने जस्तै कि पार्टीको बैठक राखेर त्यहाँ आलोचना गर्न दिनु पऱ्यो। यदि बैठक राख्नुहुन्न भने तपाईँको त्यो त कुरा त, जस्तै म नेपाली काङ्ग्रेसको कार्यकर्ता, मैले मेरो पार्टीले गरेको चिज मलाई ठिक लागेन कि मेरो पार्टीले पहिल्यै छलफल राख्नु पर्थ्यो।
हो
जस्तै अहिले यो विधेयक ल्याएको छ सामाजिक सञ्जालको, यो त पार्टीमा छलफल गर्नु पर्थ्यो।
हो हो हो
अब पार्टीमा छलफल नगरेपछि मलाई बोल्ने ठाउँ नदिएपछि त म त राजनीति गर्ने एउटा राजनीतिक कार्यकर्ताले त मैले मेरो विचार त पब्लिकलाई देखाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि, ए भाइ मेरो सरकारबाट मन्त्री, मैले पार्टीलाई अझै भन्दैन, पार्टीको केही आउला प्रतिक्रिया, मेरो पार्टीबाट सरकारमा गएका आदरणीय नेताहरू मन्त्री हुनुहुन्छ, उहाँहरूले यस्तो खालको क्याबिनेटमा इन्डोर्स गर्नुभयो, चाहे अब प्रधानमन्त्रीको दबाबमा गरेर भन्नुभयो अथवा सञ्चार मन्त्रालय ल्याएको हाम्रो मन्त्रालयको होइन भनेर त्यहाँ उहाँले छलफल गर्नु भएन, अथवा अब यो चाहिँ संसदमा गएपछि त्यहाँ सबैले छलफल गर्न पाउँछन् भनेर पनि नगर्नु भएको हुनसक्छ।
अँ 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 अँ
त्यस कारणले अब त्यो पार्टीले त्यसलाई छलफलमा लगेन अहिलेसम्म, नलगेपछि त्यसको बारेमा मेरो धारणा राख्ने त म त सांसद छैन भनेपछि त मैले त बाहिर भन्नु पऱ्यो नि, कि म
हो अँ अथवा अपनत्व पनि के विषयले कसरी लिने?
नेपाली काङ्ग्रेसको कार्यकर्ता, म कान्छो केन्द्रीय सदस्यको यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा के विचार छ भने त म त मिडियामै जानु पर्यो, सामाजिक सञ्जालमा जानु पर्यो।
हो हो।
त्यस कारणले जब तपाईँले मन्थन, छलफल र आफ्नो विचार व्यक्त गर्ने ठाउँ हुँदैन तब मान्छेले विकल्पै खोज्छ होइन। अहिले केन्द्रीय समितिको बैठक भएको भए त म त्यहीँ बोल्थेँ, कुरै सकिन्थ्यो नि।
तर बाहिर नबोल्ने भनेर भन्नुभएको छ नि अस्ति, निर्णय भएर त बाहिर बोल्ने भन्दा भित्रै प्लेटफर्ममै बोल्ने भनेर।
होइन होइन, त्यसो होइन, बाहिर बाहिर भने त्यो त्यस्तो काङ्ग्रेसमा त्यस्तो लागु हुँदैन। म अहिले पनि भन्छु, अध्यादेशका कन्टेन्टमा धेरै राम्रो होलान्, त्यो निजी क्षेत्रहरूको मागको सम्बोधन गर्ने प्रयास गरेको छ, त्यसमा थुप्रै लुप होलान्, कार्यान्वयनमा जाँदाखेरि कसैले बदमासी पनि गर्न सक्छ, त्यो त्यसका कमजोरीहरूको छलफल छुट्टै गर्न सकिन्छ। तर मैले भन्नु खोजेको आज संसद 18 गते बस्दैछ, एक हप्ता अगाडि किन त्यति हतार पर्यो?
हो हो।
हामी नै छौँ त, एमाले र काङ्ग्रेस मिल्यो भने त संसदमा फटाफट फास्ट ट्र्याकबाट लान सकिन्छ नि। त्यस कारणले यो प्रक्रिया नमिचेको भए हुन्थ्यो, हामी जस्तो पार्टीले यो एमाले गर्न सुहाउँछ, काङ्ग्रेसले यस्तो नगरेको भन्ने हुन्थ्यो। अब यसमा दुई मत छ फेरि, कोही साथीहरूले होइन यो चाँडै गर्नुपर्ने थियो, संसदमा गएपछि ढिलो हुन्छ, त्यहाँ सांसदले कुरै बुझ्दैनन्, संशोधन राख्छन् भन्ने जुन छ, अब त्यो पनि ठिक होइन। किनभने जनताबाट निर्वाचित भएर आए त उता नामै विधायिका हो होइन, उसले जस्तो गरेपछि उता विधेयक बनाउनु, विधायिका विधेयकमा त बनाउन पाउँछ, पार्टिसिपेट गर्नु पाउँछ।
प्रक्रिया त स्वीकार्नु पर्यो। हो हो
तर अब संविधानले पनि अत्यावश्यक कामलाई सरकारले अध्यादेश ल्याउँछ भनेको छ, त्यही लुपहोल खोजेर सबै चिज अध्यादेशबाट ल्याउने प्रयत्न गर्नु हुँदैन र नेपाली काङ्ग्रेसले एटलिस्ट त्यो चाहिँ गर्नु हुँदैन। अब भोलि यहाँ संसद छैन, भूकम्प गयो, विपद पर्यो, त्यसो बेलामा त अध्यादेश ल्याउनु पर्यो, किनभने त्यो
हो। तर यहीँनिर नि सर अर्को कुरा, जस्तो तपाईँले पार्टी र सरकारको र त्यहाँ सरकारको नेतृत्व गर्ने कुरा बडो राम्रोसँग छुट्याइदिनु भयो, तर आम भाष्य के बनिरहेछ भने मान्छेले हेर्ने त डेलिभरी त त्यही मन्त्रीहरूबाट हो, काङ्ग्रेसको सहभागिताबाट हो, सत्तामा उसको सहकार्यबाट हो।
हो।
अलिक बढी काङ्ग्रेस चाहिँ डोमिनेटेड भयो कि अथवा एमाले हिजो जुन जुन प्रश्न उठेका कुराहरू ल्याइरहन खोज्छ नि, आज पनि उसले त्यही घुसाउन खोज्छ, अनि काङ्ग्रेस चाहिँ चुप लाग्नुपर्ने स्थिति भयो कि भन्ने बनिरहेछ क्या।
तर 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 यसो कुरा छ, तपाईँले हेर्नुहोस्, यो कार्यदलले बनाएको अहिले हामी डोमिनेटेड छौँ, हामी जुनियर पार्टनर भइरहेछौँ सरकारका भाष्य। अस्ति एक दुई ठाउँ कता मैले देख्ने, हामीले समुन्नत नेपाल सुखी नेपाली भन्छौँ होइन, उहाँले समृद्ध नेपाल सुखी नेपाली, हाम्रो नारै अलिकति फरक छ, शब्द समुन्नत र समृद्धमा फरक छ नि।
हो, सुखी नेपाली।
त्यस्तै अरू अरू कुरा पनि अब निजीकरण पनि गर्ने कुरा अलिकति ठिक थिएन अथवा गल्ती थियो भन्ने कुराहरू पनि आइरहेको छ, जुन हाम्रो काङ्ग्रेसले मान्दैनौँ। त्यसैले अलिकति हामी जुनियर पार्टनरको रूपमा, हिजो माओवादीसित पनि हामी जुनियर पार्टनरको रूपमा, अहिले नेकपा एमालेसित पनि हामी जुनियर पार्टनरकै रूपमा चाहिँ हाम्रो विचार, हाम्रो काम गर्ने तौर तरिका त्यस्तो भएको देखिन्छ। जस्तै हामी भएको भए यो सामाजिक सञ्जाल विधेयक आउँदैन थियो होला, अथवा वाइडर पार्टीमा छलफल गरेर यसलाई विधेयकको रूपमा यो पहिला अलिकति बाहिर ल्याएर छलफल गरिन्थ्यो होला, अथवा यति धेरै त जानु हुँदैन है भनिन्थ्यो।
हो।
जुन किसिमले एक प्रकारको कन्ट्रोल गर्ने किसिमले ल्याएको छ, काङ्ग्रेसकै सञ्चार मन्त्री, काङ्ग्रेसकै प्रधानमन्त्री भएको भए सायद यो आउँछ जस्तो मलाई लाग्दैन। अब अहिले सञ्चार मन्त्री र प्रधानमन्त्री पार्टी लिड गर्नेको हुनुहुन्छ, अब उहाँहरूले ल्याएको चाहिँ अब सञ्चार मन्त्रालयले ल्यायो, क्याबिनेटमा ल्यायो, पास गरायो, संसदमा छलफल भइहाल्छ भनेर गयो होला। हामी एक प्रकारको जुनियर पार्टनर जस्तो भएका छौँ, जबकि सबभन्दा ठुलो पार्टी छौँ। दुःखको कुरा यो, हामी चाहिँ हिजो पनि जुनियर पार्टनर, अहिले पनि जुनियर पार्टनर, अब लार्जेस्ट पार्टी भए पनि त्यसैले गर्दाखेरि पनि धेरै कुरामा सैद्धान्तिक कुरामा चाहिँ कम्प्रोमाइज भएको जस्तो देखिन्छ सरकारमा छँदाखेरि।
कतिपय कुरामा जस्तो तपाईँहरू फाइदा पनि हुन्छ, जस्तो ठुलो सङ्ख्या ठुलो दलको हिसाबले यदि सरकारै ढल्ने हो भने पनि त्यो पहिलो प्रधानमन्त्रीको नेतृत्व आइपुग्ने कुरा लगायतका कुरा, अथवा आजको दिनमा सांसदको सङ्ख्याले अब हिजै प्रश्न यो सरकार बन्दै प्रश्न उठ्यो नेतृत्व त काङ्ग्रेसले गर्नुपर्ने हो भनेर, तर त्यही ठुलो पार्टी चाहिँ सरकार ढल्छ कि भनेर बढी डराउनु पर्ने अथवा चाहिँ आफ्ना एजेन्डाहरू कार्यान्वयनमा लान नसक्ने त्यो अवस्था चाहिँ किन बन्छ?
होइन, सरकार ढल्ने त अवस्था म देख्दैन जबसम्म हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा र त्यताको आदरणीय नेकपा एमालेको आदरणीय अध्यक्ष चाहिँ सामान्य प्रधानमन्त्रीको कुरो मिल्दासम्म यो सरकार ढल्दैन। किनभने गणितीय रूपमा सरकार हुने हो। अब नेपाली काङ्ग्रेसमा पनि सभापतिको महाधिवेशनकै ब्याकग्राउन्ड हेऱ्यो भने अत्यधिक बहुमतमा हुनुहुन्छ होइन, र यो सरकार ढाल्न हुँदैन भन्नेमा अब प्रतिपक्ष त्यहाँ पार्टीभित्रको प्रतिपक्ष शेखर कोइरालाले पनि सरकार ढाल्नु हुँदैन, यसले काम चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
हो।
त्यस कारणले सरकार ढल्छ भन्ने जुन मनोविज्ञान लिएर जुन सरकारकै प्रधानमन्त्री, मन्त्री अथवा जसले व्यक्ति, त्यो चाहिँ वाइघात अहिले सरकार गणितीय रूपमा सरकार ढल्ने जस्तो देखिँदैन। किनभने यति ठुलो दल छ, एमाले पनि सरकारमा बस्न चाहिरहेछ, काङ्ग्रेसले पनि सरकारमा बस्न चाहिरहेछ। तर आलोचना के हो भने सरकारले गरेका गतिविधिको आलोचना हो।
तपाईँले एमालेसित मिल्दैमा हामीले सबै चिज सैद्धान्तिक रूपमा हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने होइन। हामीले अध्यादेश ल्याउँदाखेरि होस् अथवा यो सामाजिक सञ्जाल समेत विधेयक ल्याउँदा चाहिँ काङ्ग्रेसको मूल धर्म जुन इसेन्स छ, जुन इथिक्स छ, काङ्ग्रेस भन्छ वाक स्वतन्त्रता स्पिरिट छ, त्यो चाहिँ छोड्नु हुँदैन काङ्ग्रेसको।
स्पिरिट।
काङ्ग्रेसको जुन सैद्धान्तिक धार हो, वाक स्वतन्त्रता हो, त्यहाँ छँदैछ त। तपाईँलाई मैले जथाभावी भन्यो भने त मलाई अहिले मुद्दा लाग्छ, यो विधेयकै चाहिँदैन।
हो।
तपाईँलाई बुलिङ गरे पनि मुद्दा लाग्छ, तपाईँलाई गाली गलोच गरे पनि मुद्दा लाग्छ, अपमान गरे पनि मुद्दा लाग्छ, होइन? अब सेक्सुअल कसैलाई भोइलेन्स गरे पनि मुद्दा लाग्छ। छँदैछ नि त कानुन त बाबा, कति कानुनै कानुन गराएर यो चाहिँ एकदम बस्नै नसक्ने देश बनाउने त होइन नि। यहाँ त कानुन त म भन्छु जहिले पनि, government must be lean thin smart. Lean भनेको थोरै कानुन भएको, थिन भनेको थोरै सानो संरचना, होइन?
पारदर्शी।
र स्मार्ट भनेको गतिशील काम गर्न सक्ने। भीमकाय सरकारी संरचना राखेर पनि बस्ने होइन, धेरै त निजी क्षेत्रलाई काम गर्न दिने हो। त्यस कारणले जुन काङ्ग्रेसले लिन थिन स्मार्ट गभर्मेन्टको चाहिँ परिकल्पना गर्छ, त्यो काङ्ग्रेसले नियमै कानुन अब तपाईँको चाहिँ होइन त्यस्तो चाहिँ गर्नु। मैले एउटा म जर्मनीमा पढ्दा सुनेको थिएँ, पार्क सञ्चालन गर्न लागि त्यहाँ चाहिँ 13वटा कानुन रहेछ, त्यो पुरानो जमानामा डेभलप गरेको एउटा पार्क सञ्चालन गर्नलाई। धेरै कानुन गराएर त्यसको कार्यान्वयन यो सबै यस्तो चाहिँ नागरिकलाई स्वतन्त्रता दिनुपर्छ कि गल्ती गर्नेले सजाय पाउने पनि अवस्था छँदैछ, होइन?
छ।
म गल्ती गरेँ भने मलाई सरकारले कारवाही गर्छ भन्ने त छ, र गरेको पनि छ। धेरै मान्छे दुर्गा प्रसाईले लगेर थुन्यो, होइन, साइबर क्राइम भनेर थुन्यो छ त।
हो त, हो।
यो सामाजिक सञ्जालमा गाली बेइज्जतीको छ। एक्स्ट्रा थप्नु परेर यो चाहिँ तपाईँको वाक स्वतन्त्रता चाहिँ कुण्ठित पार्ने, कन्ट्रोल गर्ने र यसको भोलि व्यापक रूपमा दुरुपयोग हुने किसिमको चाहिँ माहौल र एउटा डर त्रासको माहौल चाहिँ हामीले सिर्जना चाहिँ गर्नु हुँदैन। किनभने
काङ्ग्रेसकै उपस्थितिमा आउँ सरकारको त्यो उपस्थिति कमजोर चाहिँ किन हुन्छ? संसदको ठुलो दल लोकतन्त्रमा त अथवा अझ यो व्यवस्थामा त सरकारको दावेदार पनि ठुलो दल हो, उसले नेतृत्व गर्नुपर्ने हो, भलै नेतृत्व छोडेर दोस्रो दललाई दिएको छ, र पनि यो स्थिति चाहिँ किन बन्छ त?
यो अलिकति अब हुन त पार्टीले गाइड गरेको होला, होइन? अब एउटा संयन्त्र पनि बनाएकै छ दुइटै पार्टीलाई मिलाएर लाने भनेर। अब त्यहाँभित्रको कुरा त हामीलाई थाहा भएन किन, तर पनि कता कता एमालेका एजेन्डाहरू बोकेर हामी जुनियर पार्टनर भएर हिँडेको जस्तो चाहिँ बाहिर भान देखिन्छ। अब बिआरआईको सम्झौता गर्दा पनि हामी एमालेकैमा हिँड्यौँ, अब यो सञ्चार विधेयक ल्याउँदा पनि हामी एमालेकैमा हिँड्यौँ।
हो, मा हिँडे जस्तो थियो।
अब अध्यादेशमा हामीले होमवर्क धेरै गरे पनि चाहिने काङ्ग्रेसले चाहिने सुधारहरू छन् त्यहाँ, तर त्यसमा पनि अब अध्यादेश ल्याउनु हुँदैन भन्ने पार्टी पनि अध्यादेश नै ठिक छ भन्न हामी थाल्यौँ। कता कता हामी चाहिँ यो कम्युनिस्ट पार्टीहरूसितको सहकार्यमा अलिकति हाम्रा जुन सैद्धान्तिक आधार हुन् त्योभन्दा पर पो पुग्यौँ कि होइन।
भनेको यो कम्युनिस्टभन्दा फरक नदेखिने
सरकार चलाउनलाई सरकारले डेलिभरी दियोस् भन्नको लागि, सरकारको पर्फर्मेन्स देखाउनको लागि हामी कतै सैद्धान्तिक कुरामा अलिकति ट्रेड अफ गऱ्यौँ कि होइन, यो चाहिँ बहसको विषय छ।
भनेको सत्ता प्राथमिकताले चाहिँ यस्तो अवस्था सिर्जना गर्छ दलहरूमा।
हो, सत्तामा बस्ने र त्यो सत्तामा बसेको कारणले जनतालाई सेवा दिने भन्ने एउटा सोचको कारणले अलिकति सैद्धान्तिक कुरामा ट्रेड अफ भएको हो कि, अलिकति कतै कतै हामी सैद्धान्तिक कुरा गर्दै गरे पनि हुन्छ, पहिला काम गरौँ भनेको हो कि, त्यसो चाहिँ देखिन्छ। अहिले पछिल्लो चरणमा केही कुराहरू हेर्दाखेरि बढी एमाले जे चाह्यो, हुन त प्रधानमन्त्री क्याबिनेटमा प्रधानमन्त्री जे चाहनुहुन्छ त्यही नै हुने
तर एमाले र काङ्ग्रेसलाई हामीले फरक किन मान्ने भन्ने उत्तरै दिन नसक्ने स्थिति त बन्नु भएन नि।
हो। त्यो चाहिँ अब यस्ता सामाजिक सञ्जाल विधेयक ल्याउने हो भने त एमाले र काङ्ग्रेसमा के फरक भएर होइन, के नै अब सैद्धान्तिक रूपमा पनि फरक भएन, कार्यशैलीमा पनि फरक भएन भनेपछि त केही काङ्ग्रेसको केन्द्रीय सदस्य भएर हामी बाहिर सरकारको आफ्नै सरकार आफू नै भयो, आफ्नै पार्टी भएको सरकारको आलोचना गर्न पाएका छौँ, अथवा आफ्नै पार्टीले नराम्रो काम गरे पब्लिकमा यही बाहेक अरू त डिफ्रेन्सेस एमालेसित भएन भने त त्यति मतलब त्यस्तो मजा भएन नि त।
हो, हुन त बिचबिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई आश्वस्त पार्नुहुन्छ, यो सरकार मैले यति यो समयपछि नेतृत्व छोड्छु भनेर कोही बेला कुर्सी बराबरको कुर्सी राखेर होइन। तर कस्तो धारणा विकास हुँदो रहेछ भने दुईटा दलमा के फरक हो भनेर बुझ्न नसक्ने अवस्था बन्दै भाष्य बन्दै जाँदाखेरि चाहिँ अन्त्यमा गएर चाहिँ
हो, यो कार्य सरकारमा जाने साथीहरूले र सरकारले गर्ने कार्यशैलीमा बढी अब लिड गर्ने अथवा नेतृत्व गर्ने दल एमाले हाबी भएको भएपछि जनताले त्यो प्रश्न अवश्य पनि सोध्छन्। हामी
प्रधानमन्त्रीको स्पिड बढी भयो, तपाईँहरूको मन्त्रीको कम भए त होइन यो।
इन्फ्लुएन्स प्रधानमन्त्रीको स्वतः नै इन्फ्लुएन्स हुन्छ। फेरि एउटा कुरा के त अब क्याबिनेट डिसिजन त प्रधानमन्त्रीको हातमा भर पर्छ।
हो, यो व्यवस्थामा त त्यो स्वाभाविक हो। हो,
त्यस कारणले क्याबिनेटबाट किन यस्तो भयो भने अब त्यहाँ आवाज उठाउनु भयो कि भएन, अथवा यसलाई संसदमै लगेर छलफल गरौँ, त्यहाँ सबैले थाहा पाउँछन् किन क्याबिनेटमा छलफल गर्ने भन्ने भयो होला। तर पनि विभिन्न गतिहरूमा प्रधानमन्त्री हाबी भएको चाहिँ देखिन्छ। यो हामी नेकपा माओवादीसित सहकार्य गर्ने भन्दा यसमा चाहिँ प्रधानमन्त्री हाबी भएको चाहिँ देखिन्छ।
उहाँको नेचर पनि होला भित्र अलिक सकसपूर्ण। त्यसो भए सहकार्य सङ्गठन यो समीकरण
अब यसो त अब त्यहाँ त अब आदरणीय नेताहरू हुनुहुन्छ, अब म भन्दैन, तर हामीले बाहिर हेर्दाखेरि एमाले हाबी भएको, किन एमाले अब दोस्रो ठुलो पार्टी, अनुभव भएको पार्टी पनि भयो, अब उसको सरकारी संरचनामा अप्रत्यक्ष पहुँच राख्ने पार्टी पनि भयो, त्यो कारणले होला। तर एमाले चाहिँ काङ्ग्रेसभन्दा नेतृत्व गरेको कारणले पनि हुनसक्छ, अलिकति हाबी नै देखिन्छ।
यो चाहिँ राजनीतिक स्थायित्वको नाममा काङ्ग्रेसले पालो पर्ख्यो भन्ने खालको स्थिति बन्दैन यसले।
होइन, अब अहिले विकल्प फेरि मैले भने नि, अहिले अब काङ्ग्रेसले एमालेलाई छोडेर फेरि अरू दुई तिनवटा दल मिलाएर जानुपर्छ त्यो अस्ति भर्खरै। त्यस कारणले काङ्ग्रेसले जति दिनसम्म यो सरकारले आफूले कम्प्रोमाइज गरेर कति दिनसम्म जाने हो, कुन हदसम्म कम्प्रोमाइज गर्ने हो आफ्नो व्यवहार आफ्नो सिद्धान्त, त्यो व्यवहार र सिद्धान्तलाई एउटा बिन्दुसम्म कम्प्रोमाइज गरेर पनि सरकार स्थायी बनाएर डेलिभरी दिन खोजेको होला। तर त्यो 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 पोइन्ट क्रस गऱ्यो भने त फेरि काङ्ग्रेसले पनि छोड्न सक्छ नि।
अब अर्को कुरा चाहिँ पार्टीभित्रै पनि हिजो आवाजहरू बढी मुखरित हुने र त्यो आवाजहरूले स्थापित हुने नेताहरूको सूची लामै थियो होइन, कसैलाई त्यही आवाजले नै बलियो नेताका रूपमा पनि उठायो काङ्ग्रेसभित्र। तर आज त त्यो आवाज पनि मौन सुनिन्छ, विरोधका आवाजहरू अलिक कम सुन्ने जस्तो देखिन्छ नि पार्टीभित्रै पनि।
अब यसो हुनसक्छ, अब अहिले यो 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 दुईवटा दलको सरकार छ कि सरकार छोड्न पर्यो होइन।
किन यो भइरह?
विशेष गरी अब तपाईँले प्रश्न गर्नु त पदाधिकारीहरूको होला।
हो,
अब पदाधिकारीहरू पनि एउटा अप्ठ्यारोमा छन्। अब पदाधिकारी भइसके, पार्टी सरकारमा जाने भनेर निर्णय पनि भइसक्यो कि पार्टी सरकारबाट बाहिर जाने भन्ने निर्णय गराउन सक्नु पर्यो, नत्र सरकारमा बसेर एउटा हदसम्म कम्प्रोमाइज गरेर जाने अवस्था सिर्जना भएको देखिन्छ। त्यस कारणले अब दुईवटा डुङ्गामा खुट्टा राख्न गाह्रो छ।
नत्र हिजो माओवादीसँग सरकार हुँदै गर्दा पदाधिकारीहरूले त मुखै फोरेर भन्नुहुन्थ्यो नि त, यो यो अवस्था बन्यो, हामी यो हदसम्म जान सक्दैनौँ, अथवा सरकार छोड्नु पऱ्यो भने त्यो हाम्रो लागि ठुलो कुरो हुँदैन भनेको। तर आज त त्यो छैन।
आज अलिकति फरक चाहिँ देखिएको छ उहाँ। अब पछिल्लो चरणमा सरकारै पार्टी नै सरकारमा भएपछि विवाद गराइराख्दाखेरि पदाधिकारीहरूको फेरि आफ्नो पोजिसन जुन छ, अब एउटा खुट्टामा सरकारको आलोचना गरेर हिँड्ने, एउटा डुङ्गामा खुट्टा राखेर सरकारलाई बलियो बन्नु हिँड्नु पनि मिलेन।
त्यही कारणले यस्ता
अहिले उहाँहरूको प्रयत्न चाहिँ सरकारले डेलिभरी दियोस्, सरकार बलियो होस् भन्ने जस्तो देखिन्छ। तर त्यसको पनि अब एउटा सीमा हुन्छ, कतिसम्म उहाँहरूले त्यसलाई थेग्न सक्नुहुन्छ। उहाँहरूलाई पनि पब्लिक प्रेसर छ, तर उहाँहरूलाई एकदम एकदम अप्ठ्यारो पोजिसनमा किन राखेको छ भने यता पार्टीको पदाधिकारी, पार्टीलाई सुचारू रूपले सञ्चालन गर्नुपर्ने, सङ्गठन बढाउनु पर्ने, बनाउनु पर्ने, पार्टीभित्र विवादहरू कम गर्नुपर्ने, अहिले जहाँ कतै विवाद जुन छ, छताछुल्लो, अब क्रियाशील सदस्यको छताछुल्लो हुन्छ, यो विवादलाई पनि कम गर्नुपर्ने, यतापट्टि सरकारले पनि राम्रो काम गरोस् भनेर सरकारलाई पनि सहयोग गर्नुपर्ने, यी दुईटा जुन चुनौती छन् त्यसमा उहाँहरूलाई चाहिँ छुराको धारै भएको छ।
छ। हो, सभापति शेरबहादुर देउवालाई नै बोक्नुपर्ने यो होडबाजी चाहिँ किन?
त्यस्तो देउवालाई बोक्नु पर्ने त म कुनै दिन निताल्दिनँ। अहिले विवाद धेरै किन गर्दै जाने भन्ने हो। तर जहाँसम्म पार्टीभित्रको कुरा छ, अब होइन, महामन्त्री त त्यहाँको सिइओ हो नि।
माओवादीकै सन्दर्भको कुरा गरौँ।
अब चेयरम्यान र सिइओ मिलेपछि त कम्पनी चल्दैन होइन। अब चेयरम्यान र सिइओ भित्र नै झगडा पर्न थाल्यो, विवाद पर्न थाल्यो त कम्पनी त लथालिङ्ग हुन्छ नि। सायद महामन्त्रीलाई त्यो समस्या छ। यता पार्टीको उहाँ चाहिँ सिइओ हुनुहुन्छ, यता पार्टी सरकारमा छ, त्यसले डेलिभरी गरेन भने पनि पार्टीलाई नै आरोप आउँछ। यता फेरि पार्टीलाई पहिला जस्तो आलोचना गर्न थाल्यो भने फेरि चेयरम्यान र सिइओको कुरा मिल्दैन, फेरि पार्टी पनि लथालिङ्ग हुन्छ। त्यही भएर उहाँहरूलाई यो दुइटै ब्यालेन्स गरेर हिँड्नलाई बडो सकस पनि छ। र पछिल्लो समयमा यो जुन दुइटै यता पार्टीलाई पनि इन्ट्याक्ट राख्ने, चेयरम्यानसित मिलेर सिइओले पनि राम्ररी गतिविधि गर्ने, उता गभर्मेन्टलाई पनि इफेक्टिभ बनाउने जुन एउटा डबल रोल मा पर्दाखेरि पहिलेको जुन भूमिका थियो उहाँहरू त्यो भूमिकाबाट अलग भूमिकामा आउँदाखेरि अलिकति मान्छेहरूको एक्सपेक्टेसन अथवा मान्छेको पर्सेप्सन फरक परेको हुनसक्छ।
आगामी नेतृत्वको भारी त होइन आशको।
मलाई जहाँसम्म लाग्छ त्यो मैले थाहा पाएअनुसार त्यस्तो होइन। म भए पनि अब तपाईँले यदि पार्टीलाई राम्ररी सञ्चालन गर्ने भने त पार्टीका एजेन्डा सेट गर्नु पर्यो, पार्टीको माइन्युट लेख्नु पर्यो, पार्टीको बैठक राख्नु पर्यो, पार्टीमा भएका गतिविधिलाई अगाडि बढाउनु पऱ्यो। त्यसमा त महामन्त्रीहरूको भूमिका पनि हुन्छ, किनभने सभापति सिस्टम छ, सभापतिले मानिदिनु भएन पनि भएन। अब भोलि महामन्त्रीले नै सभापतिसित डिस्टेन्स राखेर हिँड्यो भने फेरि पार्टीका गतिविधि नै हुँदैनन्, त्यहाँ एकमतै हुँदैन। त्यस कारणले अहिले पहिला केन्द्रीय सदस्य हुनु जति सहिलो थियो, अहिले महामन्त्री हुँदा अवश्य पनि त्यो चाहिँ अप्ठ्यारै छ। त्यसलाई ब्यालेन्स गरेर चाहिँ जानुपर्छ। सरकारका हरेक गतिविधि पनि सपोर्ट नगर्ने, तर पार्टीलाई सभापतिसँग, पार्टीको कामको लागि सभापतिसँग मिलेर पार्टीलाई चाहिँ अलिक गतिशील बनाउने, बलियो बनाउने, पार्टीभित्र विवाद कम गर्ने, त्यो चाहिँ काम गर्नुपर्छ।
अब यसकै अर्को सन्दर्भ चाहिँ अब यो तपाईँहरूको अघि पनि मैले अलिकति भाष्यको कुरा गरेँ, पालै पर्खिने भन्दै गर्दाखेरि अलिक बढी पालो पर्खिने मोटिभबाट र पालो पुर्याउने मोटिभबाट कांग्रेस चल्यो कि भन्दै गर्दा
है, अब त्यो त त्यस्तो चाहिँ गर्नुहुन्न, त्यो त विस्फोटन हुन्छ। हेर्नुहोस्, तपाईँले सबै चिज कम्प्रोमाइज गरेर सत्ताको लागि मात्रै पालो पर्खिने, 1.5 वर्षसम्म कहाँ एमाले जे गरे पनि सहँदै जाने भने त्यो त पार्टीभित्र विस्फोटक हुन्छ। त्यस्तो होइन। सरकारमा भएको हुनाले आफ्ना एजेन्डाहरूलाई चाहिँ हाबी हुन दिएर, आफ्ना एजेन्डालाई पनि त्यहाँ चाहिँ इन्डोर्स गरेर, आफ्नो एजेन्डाले अझ ठुलो दल भएको हुनाले बढी स्वामित्व होइन, एजेन्डाको स्वामित्व, आफ्नो विचार दर्शन अनुसारका गतिविधि चाहिँ सञ्चालन गरेर चाहिँ कांग्रेस जानुपर्ने हुन्छ। जबसम्म दुईटाको कुरा मिल्ने हो तबसम्म नै जाने। पहिला पनि देखाएको छौँ नि यस्ता सम्झौता, समझदारी, 5 दलको गठबन्धन भएर होइन कति वर्षसम्म गठबन्धन जाने भन्ने कुरा भाषणमा नसुनेको होइन। त्यस कारणले यी दुवै दल जबसम्म एक अर्कासम्मको गतिविधिलाई पचाएर मिलेर जान्छन् त्यति बेलासम्म जाने हो नि। जब एउटा बिन्दु आउँछ जहाँ एमाले काङ्ग्रेसलाई सहन सक्दैन, काङ्ग्रेसले एमालेको गतिविधिले सहन, त्यसपछि त विकल्पमा गइहाल्छ नि। त्यो त यो सम्झौता 1.5 वर्षपछि सरकार हस्तान्तरण गर्छु भन्ने त्यो त प्राविधिक राजनीतिक कुरो भयो, प्योरली राजनीतिक टेक्निकल कुरो भयो। भोलि विभिन्न एजेन्डामा असमझदारी आउन सक्छ, विभिन्न आयामहरू राजनीतिमा विभिन्न आकलन गर्न नसकिने, अनुमान गर्न सकिने नयाँ नयाँ परिस्थिति सिर्जना हुन सक्ने, त्यो परिस्थितिमा त अर्कै हिसाबले जान सक्छ नि।
अब पालो आउँदा चाहिँ शेरबहादुर देउवा बाहेक अरू कुनै व्यक्ति प्रधानमन्त्री हुने सम्भावना चाहिँ कति?
होइन, आजको दिनसम्म त अब तपाईँले कन्ट्र्याक्टै गर्नुभएको छ एमालेसित होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुनेछ भनेर लेखेकै छ। त्यस कारणले त्यो दुईवटा दलको कन्ट्र्याक्ट एउटा त्यो छ त्यहाँ। तर त्यहाँ चाहिँ अब पछि अर्को अवस्था, अर्को राजनीति सिर्जना हुन्न भन्ने त ग्यारेन्टी गर्न सकिन्न। तर अहिले गणितीय रूपले हेर्दाखेरि, सङ्ख्यात्मक रूपले हेर्दाखेरि अर्को काङ्ग्रेसबाट अर्को विकल्प चाहिँ निस्किने सम्भावना कम देखिन्छ। किनभने संसदीय दलमा नेता उहाँ नै हुनुहुन्छ। संसदीय दल केन्द्रीय समितिमा सभापतिले महाधिवेशनको हिसाबले र संसदीय दलको निर्वाचनको हिसाबले हेर्ने भने उहाँ अत्यधिक बहुमतमा हुनुहुन्छ। अब केन्द्रीय समितिमा 80% माथि होला, संसदीय दलमा उहाँको पनि 70% माथि होला। त्यस कारणले गणितीय रूपमा र अहिले चाहिँ हेर्दाखेरि उहाँको विकल्प चाहिँ कोही पनि छैन, विकल्प गणितीय रूपले कोही पनि छैन।
तर संसदीय दलको चुनाव हारेकाहरूले पनि आशा देख्ने, सपना देख्ने कुरालाई कसरी
होइन, त्यो त हो नि। तपाईँ एउटा चुनाव हाल्यो भने अर्को पटक चुनाव जितिन्छ कि भन्ने, चुनावै नलडेकाले पनि फेरि म लडेर जित्छु भन्ने, त्यो त राजनीतिमा त त्यो गर्नै पर्ने हुन्छ। जसले पनि आशा राख्ने। अब शेखर कोइराला 40% लिएर आएको, अर्को अब सभापति बन्छु भन्नुभएको छ होइन। त्यस कारणले राजनीतिमा त त्यो ख्वाब त राख्नु पर्यो।
अब अलिकति चाहिँ विकासको कुरा गरौँ सर। जस्तो अहिलेको स्थिति, अब यो ठुलो सरकार, बलियो सरकार होइन, तर 7 महिनासम्मको स्थितिमा बजेट खर्चको स्थिति हेर्ने हो भने अथवा राजस्वकै कुरा गर्ने हो भने होइन, अब एकदम बिजोग जस्तो, अथवा चाहिँ सरकारले चाहिँ सूचकाङ्कहरू चाहिँ वास्तविक भन्दा पनि लुकाएको हो कि जस्तो यथार्थ र त्यो हिसाब बिग्रिरहेको छ, किन यस्तो भइरहेको हो?
होइन, तपाईँले भनेको चाहिँ अलिकति नीतिगत स्थिरता देखिने बाहेक गएको सरकारको भन्दा यो सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रिएको छ।
हजुर।
अर्थतन्त्र आशा गरे अनुसार सुध्रिएको छैन, राजस्व सङ्कलन पनि खासै सुध्रिएको छैन होइन, 1% बिन्दुले तलमाथि मात्रै हो। पुँजीगत खर्च पनि खासै सुध्रिएको छैन, अलिकति 2-4 अरब मात्रै हो।
हो,
त्यस कारणले सरकार अब लगानीको अवस्था हेर्नुहुन्छ भने ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, लगानी लिन सक्ने, सरकारलाई आशा भरोसा गरेर सरकारप्रति, सरकारका नीति, यो अहिले राजनीतिक स्थिति सबै प्रति भरोसा गरेर ऋण लिएर लगानी गर्ने मान्छेहरूको, उद्यमीहरूको सङ्ख्या बढेको चाहिँ छैन।
छ।
विदेश जानेहरूको, यहाँ रोजगारी नपाएर जानेहरूको सङ्ख्या घटेको पनि छैन।
हो।
सुशासनका सूचाङ्क पनि खासै सुधार भएका छैनन्। त्यस कारणले सरकार आएर एउटा नीतिगत स्थिरता र राजनीतिक स्थिरता बाहेक अर्थतन्त्रमा, पूर्वाधारमा, वैदेशिक लगानीमा, सुशासनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा खासै गएको सरकार र यो सरकारको बिच अन्तर्राष्ट्रिय सम्बन्ध त अझ झन् बिग्रेको जस्तो लाग्छ।
तर यही बिचमा के भएको छ भने हामी बिआरआई लिन डराउने, अमेरिकाको सहयोग चाहिँ रोकिने।
होइन, तर यसो फरक हो। बिआरआई ऋण हो, उहाँहरूले जे भने पनि एड फाइनेन्सिङ मोडालिटी, बिआरआईमा अनुदान भन्ने धेरै छैन। र बिआरआई भनेको चिनको एउटा रणनीति नै हो, त्यो फरक हो। अमेरिकनको चाहिँ विशुद्ध अनुदान हो। अनुदान दिएर जुनसुकै कम्पनीले टेन्डरबाट गरे पनि भयो, अहिले कहाँ इन्डियाको कुन कम्पनीले पाएको छ, भोलि कुनै चाइनिज कम्पनीले पाउला। त्यस कारणले यो अमेरिकन चाहिँ विशुद्ध अनुदान हो। त्यो अनुदानबाट नेपाल सरकारले चाहेका काम र प्रक्रिया चाहिँ अर्कै छन्। यो बिआरआई भनेको चाइनाबाट हामीले मोस्टली लोन लिने हो। त्यो लोन कुन कुन प्रोजेक्टलाई कहाँ कहाँ लिने भन्ने कुरा भएको छैन, तर सैद्धान्तिक रूपले हामीले चिनबाट अनुदान पनि लिन्छौँ, ऋण पनि लिन्छौँ, प्राविधिक सहयोग पनि लिन्छौँ, भाषा पढाउने शिक्षक पनि लिन्छौँ भनेर साइन गरेर चाहिँ आएका छौँ।
तर अमेरिकाले त अहिले तत्कालका लागि त सहयोग रोकेको अवस्था छ नि त, युएसएआइडीको।
एमसिसी रोकिया छैन होला। युएसएआइडी त अब त्यो बाइल्याटरल अहिले तपाईँले गए, अब युरोपियन मुलुकहरूले नेपालमा कति राजदूतावास थिए, कति सहयोग गर्थे। अहिले पछिल्लो चरणमा गत वर्ष स्विडेन मात्रै सहयोग गर्ने, अहिले त्यो पनि छैन। कुनै पनि युरोपियन मुलुकको आर्थिक सहायता गर्नेको प्राथमिकता लिस्टमा नेपाल छैन। त्यस कारणले यो आर्थिक सहायता कति दिने, कसरी दिने भन्ने कुरा एउटा त हाम्रो डिप्लोमेसीमा पनि भर पर्छ, हाम्रो राजनीतिमा पनि पर्छ, हाम्रो कुटनीतिमा पनि भर पर्छ। एउटा त्यो देशको आफ्नो आर्थिक अवस्था, तिनीहरूको कुटनीति, तिनीहरूको प्राथमिकतामा भर पर्ने कुरा हो। त्यस कारणले अब अहिले अमेरिकामा निर्वाचनपछि डोनाल्ड ट्रम्प आएपछि अब समग्र उहाँले होइन अब अमेरिका फर्स्ट भन्ने जुन छ, त्यस कारणले थुप्रै नीतिगत परिवर्तन हुन्छ।
ओहो,
अब हाम्रो कुटनीति बलियो भयो भने हाम्रो राजनीतिले गर्ने व्यक्तिहरूले त्यो सम्बन्धलाई बलियो बनाउन सक्नुभयो भनेदेखि अमेरिकाको सहयोग निरन्तर हुन सक्छ। तर अब उसको राजनीति
जस्तो नि यहाँ आशा गर्ने छ नि, आशा गर्ने एउटा उपाय चाहिँ के भने, हुन त कसैको सहयोगमै चल्नुपर्छ भन्ने त्यो भाष्य पनि गलतै हो होइन, तर आशा गर्ने कुरा भने यो 3 महिनाका लागि हामीले मूल्याङ्कनको रूपमा हो भन्ने किसिमको व्याख्या हुँदै गर्दा हामी त्यो मूल्याङ्कनको फेजमा चाहिँ हामी योग्य छौँ भनेर कन्भिन्स गराउन सक्ने क्षमतामा छौँ कि छैनौँ?
होइन, अब त्यो योग्य भन्दा नि हामीले राजनीति कुटनीति पहल गर्नु पर्यो कि नेपाल
हो, त्यसमा कति कति हामी हाम्रो हैसियत के भन्न खोजेँ मैले।
मैले जहाँसम्म पछिल्लो समय हामी त्यति हैसियत चाहिँ कुटनीति हाम्रो तर्फबाट प्रोएक्टिभ भएर कुटनीति पहल गरेर त्यस्तो अनुदान ल्याउने चाहिँ क्षमता त्यति धेरै राख्छौँ जस्तो लाग्दैन जहाँसम्म लाग्छ मलाई। तैपनि नेपालले आफ्नो कुटनीति पहलको प्रयास गर्नुपर्छ, अमेरिकामा जानुभएको राजदूतले पनि प्रयास गर्नुपर्छ। त्यस कारणले यो सहयोग पाउने नपाउने भन्ने कुरा एउटा अमेरिकाको नीतिमा, एउटा चाहिँ हाम्रो कुटनीति पहलमा चाहिँ भर पर्छ।
अब हामी चाहिँ यसो ट्याग लाउँछौँ, यो सरकार पनि यो विदेशीले बनाइदियो, विशेष अमेरिकाले, अब परराष्ट्र मन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवा पनि अलिक नरम हुनुहुन्छ भनेर यो ट्यागले काम नगर्ने भयो त्यसो भए।
अनि त्यो त्यति मात्र ट्यागले मात्रै गर्नु, तपाईँको अब 3 महिनामा तपाईँले कस्तो गतिविधि गर्नुहुन्छ? हामीले एमसिसी लिएकै छौँ, एमसिसी मेरो विचारमा निरन्तर हुन्छ होला।
हो हो।
र अरू जुन सहयोग छ त्यो सहयोगको लागि तपाईँले आफ्नो कुटनीति बलियो बनाउनु पर्यो, आफ्नो मार्केटिङ कसरी गर्न सक्छौँ त्यो गर्नु पर्यो। त्यो गऱ्यो भने निरन्तर होला। अब अमेरिकन सरकारलाई, अहिलेको वर्तमान सरकारलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्छौँ हामीले कि यो त अति आवश्यक हो, चाहिन्छ, त्यो कुटनीति चाहिँ अपनाउनु पर्यो।
तर यसरी सहयोगहरू पनि कम हुँदै जाने र सम्पत्ति शुद्धिकरणका कारणले ग्रे लिस्टमा पर्ने खालको त्यसले पनि अर्को समस्या आउने गर्दा हामीलाई पार्ने प्रभाव त अलिक यसको भाँच्दै हुन्छ।
छ। अब होइन, हामी वैदेशिक सहयोग लिन, हाम्रा एलसीहरूदेखि लिएर इन दुनियाँ चिजहरूमा हाम्रो विश्वसनीयता हुन, हाम्रो लगानीको विश्वसनीयता हुन, वैदेशिक लगानी, यी सबैमा असर पार्छ। तुरुन्तै होइन कि यसको दीर्घकालीन असर हुनसक्छ। त्यस कारणले हामी एउटा इन्टरनेसनल सिस्टममा होइन, अन्तर्राष्ट्रिय जुन प्रणालीभित्र आबद्ध छौँ, जहाँ चाहिँ हामीले ग्रे लिस्टबाट यो सम्पत्ति शुद्धिकरणको कुरा होस् अथवा ड्रगको कुरा होस् अनि ट्राफिकिङको कुरा होस्, यी कुरामा चाहिँ होस पुऱ्याएर हामीले पनि यो अन्तर्राष्ट्रिय प्रणालीभित्र एउटा आबद्ध भएर हाम्रो पनि पारदर्शिता, सुशासन कायम गर्नतिर चाहिँ हामी लाग्नुपर्छ।
हो,
किनभने हामी ग्लोबलाइज वर्ल्ड हो, संसारको एउटै गाउँ जस्तो हो। त्यस कारणले हाम्रो भोलि आयात निर्यात, हामीले थुप्रै बिजनेस जुन बाहिरसित गर्नुपर्नेछ, वैदेशिक लगानी ल्याउनु पर्नेछ, त्यो कुरामा चाहिँ हामीले विश्वसनीयता चाहिँ बढाउनु पर्ने हुन्छ।
सरकार कति सचेत होला त?
छ होला मेरो विचारमा। उहाँहरूले घन्टी बजेछ, घन्टी बजेपछि रातो घन्टी बत्ती देखेपछि उहाँहरू अवश्य पनि अब अलि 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 रुचि लिएर चाहिँ अगाडि बढ्नुभयो होला।
हस् सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँको टेलिभिजन, यहाँको दर्शकहरूलाई फेरि पनि मेरो सन्ध्याकालीन नमस्कार। जय नेपाल।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।